चितवनको नारायणगढ मुगलिन सडक खण्डमा पहिरोले दुईवटा यात्रु बसलाई बगाएर त्रिशूली नदीमा खसालेको छ। बससहित यात्रुहरू बेपत्ता छन्। वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 15-16 नम्बरको एन्जल डिलक्स लेखेको बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको नम्बर नखुलेको गणपति डिलक्स लेखेको बसलाई आज करिब बिहान 3 बजेतिर भरतपुर महानगरपालिका वार्ड नम्बर 29 सिमताल भन्ने स्थानमा लेदो माटोसहितको पहिरोले बगाएर त्रिशूली नदीमा खसालेको थियो। रौतहटको गौर जाँदै गरेको गणपति डिलक्स बसका 3 जना यात्रुहरूले पनि हाम फालेर ज्यान जोगाएका छन्। सो घटनामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत दुःख व्यक्त गर्दै खोज तथा उद्धार कार्यलाई तीव्रता दिन निर्देशन दिएका छन्। नारायणगढ मोगलिन सडक खण्डको सिमताल क्षेत्रमा सशस्त्र प्रहरी सहितका सुरक्षाकर्मीले खोज तथा उद्धार कार्य जारी राखेका छन्।